यता सुन अब। त्यसै कारण हामीले राम्रो याद गर्नुपर्ने भाइ बहिनी हो, पवित्र आत्माको बप्तिस्मा भरिभरिमा हामी निरन्तर बढिराख्नुपर्छ। साथै परमेश्वरको वचनले पनि हामी त्यति नै भरि नै जानुपर्छ। तब हाम्रो जीवन चाहिँ सन्तुलित ब्यालेन्स भएर अगाडि बढ्न सक्छ। अनि त्यसमा कति मानिसहरूले हामीलाई प्रश्न सोधे तापनि हामीले बताउन सक्छौँ। अनि यो चाहिँ सधैँ सँगसँगै जाँदछ प्रियहरू। अनि यो कुराले हामीलाई विजय क्रिस्चियन जिउँदै जानलाई प्रभुले हामीलाई सामर्थ्य दिँदै जानुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी अनुभवमा छौँ र साथै हाम्रो फाउन्डेसन जग पनि वचनमा, उहाँको वचनमा बसेको कारणले हामीलाई सजिलै कुराले लडाउँदैन। अब हामी जकरिया 4:1-6 सम्म फेरि पढ्नेछौँ। जकरिया 4:1-6 सम्म हिजोको खण्ड हो, हामी फेरि पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, जसरी कोही मानिसलाई निन्द्राबाट जगाइन्छ तब मसित बात गर्ने ती स्वर्गदूतले आएर मलाई त्यसरी जगाए। तिनले मलाई सोधे, तिमी के देख्छौ? मैले जवाफ दिएँ, जम्मै सुनको एउटा सामदान म देख्दछु। त्यसको टुप्पोमा एउटा बटुको छ, त्यसमाथि 7वटा बत्ती छन् र टुप्पोमा भएको प्रत्येक बत्तीमा 7वटा नली गाँसिएका छन्। त्यसको छेउमा दुईवटा जैतुनका रुखहरू, एउटा बटुकाको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। तब मसित बात गर्ने ती स्वर्गदूतलाई मैले सोधेँ, हे प्रभु, हे मेरा प्रभु, यी के हुन्? तिनले जवाफ दिए, यी के हुन् भनी तिमी जान्दैनौ? मैले जवाफ दिएँ, अह, जान्दिनँ मेरा प्रभु। यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। हिजो हामीले हेरेको चाहिँ यस खण्डबाट तिमी के देख्छौ त्यो हो। आज चाहिँ हामीले हेर्न लागेको चाहिँ हाम्रो स्रोत को हुनुहुन्छ। एउटा स्लाइड, अर्को स्लाइड छ, हामी त्यो हेर्नेछौँ। यो चाहिँ हामी के देख्छौँ, अर्को चाहिँ हाम्रो स्रोत को हुनुहुन्छ। यो खण्डमा तपाईँले हेर्नुभयो भने 2 पदमा हेर्नुहोस् त, तिनले मलाई सोधे, तिमी के देख्छौ? मैले जवाफ दिएँ, जम्मै सुनको एउटा सामदान म देख्दछु, त्यसको टुप्पोमा एउटा बटुको छ, त्यसमाथि 7वटा बत्ती छन् र टुप्पोमा भएको प्रत्येक बत्तीमा 7वटा नली गाँसिएका छन्। त्यसको छेउमा दुईवटा जैतुनका रुखहरू, एउटा बटुकाको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। यो सामदान चाहिँ बत्ती हो। प्रस्थानको 25 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ पुरानो नियममा कसरी भेट हुने पालमा यो बत्ती सामदान राख्दछ अनि यसले उज्यालो दिने काम गर्दछ। पुरानो नियममा त्यो छ भने नयाँ नियममा तपाईँले हेर्नुभयो भने येशू ख्रिस्ट नै संसारको ज्योति हुनुहुन्छ। अनि दुईवटा ठाउँमा जैतुनका रुखहरू छन् अनि जैतुनको रुखको जैतुनको फलले चाहिँ तपाईँको तेल दिँदछ अनि त्यसले चाहिँ बत्तीलाई चाहिने तेल त्यो रुखबाट आउँदछ, सप्लाई चाहिँ। अनि 7 नम्बरले चाहिँ परमेश्वरको पूर्णता जनाउँछ, देख्नुहुन्छ। त्यसै कारण हाम्रो जीवन, क्रिस्चियन जीवन, हाम्रो क्रिस्चियन सेवकाई भनौँ भने हामी चाहिँ आफ्नै बलमा होइन, हामी चाहिँ परमेश्वरको स्रोतमा, परमेश्वरमा भर परेर हामी जिउँदछौँ यो जीवन।
अनि दादाले बिहान अनि हिजो सिकाइराख्नु भएको कुरा पनि त्यही हो। त्यसै कारण हाम्रो सबैजनाको जीवनमा येशू प्रभुलाई पाएको अनुभव, नयाँ जन्म पाएको अनुभव चाहिँ हुनुपर्दछ। तपाईँ र म मण्डलीमा आइराखेर आइराखेर पचासौँ वर्ष आए तापनि यदि हामीले येशू प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेको छैनौँ भने त्यो लिङ्क नै भएको छैन प्रियहरू। त्यसै कारण येशू ख्रिस्टलाई ग्रहण गर्नु चाहिँ यो चाहिँ पहिलो स्टेप हो, पहिलो खुड्किलो हो। अनि तब हामी सुरु गर्दछौँ। तपाईँले मलाई भन्नुहुन्छ भने क्रिस्चियन चाहिँ को भन्दाखेरि जो भित्र ख्रिस्ट हुनुहुन्छ त्यो चाहिँ क्रिस्चियन हो प्रिय। जो भित्र ख्रिस्ट हुनुहुन्न त्यो मान्छे क्रिस्चियन होइन, त्यो फरक हो। त्यसै कारण तपाईँ र मलाई यो पक्का गरी थाहा हुनुपर्छ कि तपाईँ र मैले चाहिँ ख्रिस्टलाई हाम्रो जीवनमा बोलाएका छौँ। कतिजनाले तपाईँले सानैमा बोलाउनु भएको होला, तपाईँको त्यो डेट थाहा छैन होला। कति तपाईँले ठुलो भएपछि बोलाउनु होला, डेट थाहा छ भने लेखिराख्नु राम्रो हुन्छ। अनि पवित्र आत्माको बप्तिस्मा ग्रहण गरेको समय पनि लेखिराख्नु राम्रो हुन्छ। यो चाहिँ तपाईँको हाम्रो जीवन हो प्रियहरू। अनि त्यसपछि मात्र तपाईँको स्रोतका कुराहरू बढ्दै जाने भन्ने कुराहरू आउँछ, त्यसपछि फल फल्ने भन्ने कुराहरू आउँदछ। तपाईँको बिउ नै रोपेको छैन भने नि जति पनि पानी मल जल लगाए तापनि त्यहाँबाट बिरुवा आउँछ र? आउँदैन प्रियहरू, आउँदैन। त्यहाँ चाहिँ तपाईँले बिउ पहिला रोपेको हुनुपर्छ, तब तपाईँले त्यहाँ पानी जल मल लगाउनुहुन्छ, तब टुसा बिस्तारै बिस्तारै आउँदछ। अनि त्यसपछि त्यो बिस्तारै बोट हुँदै जान्छ, अनि केही समयपछि त्यसले फल फलाउँछ। अनि ख्रिस्टलाई ग्रहण गर्नु भनेको पनि त्यो बिउ रोपेको जस्तै हो। अनि त्यसपछि हाम्रो जीवनमा ख्रिस्ट बढ्दै जानुहुन्छ अनि उहाँका स्वभावहरू हामीमा बढ्दै जान्छ। त्यसकारण नयाँ नियममा पनि तपाईँले हेर्नुभयो भने प्रभुले दिनुभएको उदाहरण चाहिँ तिमीहरू दाख, म दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ, त्यही आउँछ त्यहाँ पनि नि। अनि हामी चाहिँ बोटसँगै टाँसिएर बस्नुपर्छ। मलाई यो विचार गरिराख्दाखेरि कस्तो आएको भन्दाखेरि नि, हामी चाहिँ जब प्रभुलाई ग्रहण गर्यो नि, त्यो भनेको चाहिँ आफैलाई इन्कार गर्नु, म चाहिँ यो संसारदेखि मरे भन्नु। मलाई मनमा एउटा पिक्चर आएको चाहिँ त्यो मरेको एक प्रकारले कुहिएको के त, अथवा आगोले जल्दाखेरि तपाईँको सबै जल्छ नि होइन, त्यो चाहिँ हाम्रो पुरानो जीवन हो। अनि नयाँ जीवन चाहिँ भित्रबाट फेरि आउनुपर्ने। तपाईँको घाउ कि खटिरा आएको छ भने नि तपाईँको त्यो सबै छालाहरू मर्छ, अनि मरेर त्यो पाप्रा पाप्रा जानुपर्छ। अनि त्यसपछि भित्रबाट के आउँछ? नयाँ छाला, मासु बनिँदै बनिँदै आउँछ, अनि त्यो बालकको जस्तै हुन्छ। अनि क्रिस्चियन जीवन चाहिँ त्यो पिक्चर आएको, हामी चाहिँ पुरानो मनुष्यत्व चाहिँ हाम्रो मर्दै मर्दै गएको, तर नयाँ जीवन ख्रिस्टमा चाहिँ नयाँ जीवन हामीमा बढ्दै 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 आएको। अघि दादाले भन्नुभएको चाहिँ यो जीवन नै पापको प्रभावबाट छुट्टै जिउनलाई सम्भव छ। आमेन। यो सम्भव छ। तर जवान हुँदाखेरि चाहिँ थुप्रै खालको टेम्पटेसन, लालसा, अभिलाषाहरूले धेरै खिच्दछ, थुप्रै मनका कुराहरू आउँदछ। कतिचोटि चाहिँ त ओ यो जीवन जिउन, क्रिस्चियन जीवन, विजयी जीवन जिउन सक्दैन कि जस्तो पनि लाग्थ्यो मलाई पहिला नि। सजिलो छैन, तर हामीले त्यो पार गरेर आयौँ। अहिले 25 वर्ष भयो। अनि तिमीहरू जवान अवस्थामा छौ, कतिवटा कुराहरू गाह्रो छ, किनभने यो चाहिँ तपाईँको शरीर र आत्माको लडाइँ हो। यो शरीरमै छ, कतिवटा अभिलाषाका कुराहरू, जवानीका शरीरका अभिलाषाहरू बाहिर छैन, यहीँ छ। अनि तपाईँले आफैसँग एक प्रकारले लडाइँ गर्नुपर्ने जस्तो हो। अनि त्यो चाहिँ आफ्नै बल शक्तिले सक्दैन हामीले जित्न नि। अब कतिजनाको, सबैजनाको फरक फरक हुन सक्छ, सबैजनाको एकै प्रकारको हुन्छ भनेको छैन। कतिजनालाई छुट्टै प्रकारले आकर्षण गर्छ भने कतिजनाको कतिवटा कुराको कमजोरी हुन्छ। तर प्रभुले हामी सबैलाई विजय दिन सक्नुहुन्छ। आमेन। उहाँको शक्ति कमी छैन, उहाँको शक्ति कमजोर भएको छैन। तर हामी उहाँकोमा जानुपर्छ निरन्तर। अनि पवित्र आत्माको भरिपुरी अन्य भाषा हामी बोल्छौँ, हामी उफ्रन्छौँ, कराउँछौँ भने तापनि हामी फेरि लड्दैनौँ भनेको होइन, लड्छौँ कतिपल्ट। कतिजनाले भन्छ यो मान्छे चाहिँ ए मण्डलीमा थुप्रो कराउँछ, उफ्रिन्छ उफ्रिन्छ, बाहिर चाहिँ के के गरेर हिँड्छ भन्छ होइन। हामी नै बरु त्यो जस्तो हुनुभन्दाखेरि त म त बरु अन्य भाषा पनि नबोल्ने नउफ्रिने पनि भन्छ, त्यो पनि मिल्दैन। तर हामीले चाहिँ सिक्नुपर्छ कसरी सबै कुरामा जय पाउँदै पाउँदै जाने भने, किनभने त्यो स्रोत चाहिँ प्रभु आफै हुनुहुन्छ। अनि हामीलाई उहाँले सबै कुरामा, दादाले बिहान पढ्नु पनि रोमी 8बाट उहाँको हाम्रो मरणशील शरीरलाई उहाँले जीवन दिनुहुन्छ। मैले विचार गरेको यो चाहिँ त मरिसकेपछिको होला भने होइन रहेछ नि त, अहिले नै हो। हाम्रो पुरानो शरीर चाहिँ मर्यो, तर नयाँ हामी जो जीवन छ, यदि कोही ख्रिस्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो। हेर, पुराना कुरा बिति गए, ती नयाँ भएका छन्। अनि त्यो नयाँ जीवनमा हो हामी निरन्तर अगाडि बढिरहनु पर्ने। अनि त्यसको लागि चाहिँ हामीले प्रभुबाट लिइराख्नुपर्ने। परमेश्वरले तपाईँ र मलाई नि बोलाउनु हुँदाखेरि मलाई मनपर्ने चाहिँ त्यो माथि बादलमा छ नि हेरिराखेको त्यो परमेश्वरले तपाईँ र मलाई येशू ख्रिस्टमा स्वर्गीय स्थानमा बसाल्नु भएको प्रियहरू। हाम्रो नागरिकता कहाँ छ रे? स्वर्गमा। अनि हामी चाहिँ त्यहाँ बसालिएका हौँ। अनि हामीले देख्नुपर्ने, हेर्नुपर्ने चाहिँ परमेश्वरमा स्वर्गीय स्थानमा हामी छौँ, त्यहाँ रहेर देख्नुपर्ने हो हामीले कतिवटा कुरा नि। तपाईँको हेर्नुहुन्छ भने एफिसी 1 अध्याय हेर्नुहोस् न, एफिसी 1 अध्याय पल्टाउनुहोस्। एफिसी 1 अध्यायको त्यसको 3 पद यहाँ यसरी लेखेको छ, तपाईँले सुन्न सक्नुहुन्छ। हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। आमेन। स्वर्गीय स्थानमा प्रियहरू, प्रभुले हामीलाई बसाल्नु भएको ठाउँ चाहिँ स्वर्गीय स्थानमा हो। जब येशू प्रभु मृत्युबाट बौरी उठ्नुभयो, उहाँले शैतानको शिरलाई कुल्चनुभयो। अनि उहाँले हामीलाई पनि त्यसको शिर कुल्चनलाई स्वर्गीय स्थानमा बसाल्नुभयो। म पहिला एउटा मिटिङमा जाँदाखेरि एकजना दाईको तलको यहाँको सक्समा शैतान लेखिरहेको थियो क्या त, मुनि उहाँको मोजाको तल चाहिँ शैतान थियो। मैले ए राम्रो लाग्यो मलाई नि, शैतानलाई टेकेर हिँडेको के त। त्यसको अहिले जवान अवस्थामा चाहिँ त्यो याद गर्नुपर्छ। कतिचोटि चाहिँ त्यो ठुलो जस्तो लाग्छ, होइन, त्यो ठुलो बलियो छैन, त्यो चाहिँ त हारेको शत्रु हो। प्रभुले भनेको परमेश्वरको अधीनमा बस, र शैतानको विरोध गर, अनि त्यो तिमीहरूबाट भाग्नेछ। कतिचोटि चाहिँ हामी चाहिँ शैतानलाई एकदम ठुलो कुकुर, एकदम ठुलो कुकुर, ए जा जा भन्नुपर्ने जस्तो नि होइन त्यो गर्ने। त्यसलाई चाहिँ भने त्यस्तो खालको आयो भने येशू ख्रिस्टको नाउँमा तँलाई भन्दछु जा, अनि त्यो चाहिँ एकदम भाग्छ अरे, चोर जस्तै नि, ए सबै पुचुल्लो क्या रे भाग्दियो। एकचोटि साँच्चै भएको माथि सानेपामा एकजना गोरेनी दिदी आइराखेको रे, अनि एकजना बदमास केटा आएर छुरी देखाएर ल मान्छे कति पैसा छ दिनुहोस् भनेर। अनि त्यो गोरेनी दिदीले अत्तालिएर के भन्नु के भन्नु, येशू ख्रिस्टको नाममा त दूर हटिजा, ए ताप खोजेर त्यहाँबाट नि साँच्चै नै भएको थियो। अनि हाम्रो जीवनमा पनि कतिवटा कुराहरू आयो भने चाहिँ त्यस्तो भन्नुपर्छ, येशू ख्रिस्टको नाउँमा हटिजा। कतिजनाको थुप्रो यो जवान अवस्थामा म सबै भनिराख्न सक्दिनँ, तपाईँको आफ्नो आफ्नो कुरा छ, कमजोरी नि, तर त्यसलाई शैतानले ल्याउन खोज्छ। एकजना भाइसँग म यता आउनु भन्दाखेरि भेटेको थिएँ, त्यो भाइ चाहिँ 4 वर्षसम्म नर्वेमा पढेर आएको, अनि अहिले फेरि मिसनरी भएर जाने। तर पहिला उसको खाने बानी थियो, अनि आएर फेरि खान थाल्यो। के भयो भने त खै पुरानो साथीलाई भेट्यो, उसले त फसाइहाल्यो मलाई भन्यो। अनि उसले भनेको एउटा मन परेको चाहिँ, दाइ हामीलाई शैतानले जुन कमजोरी छ त्यही हान्ने रहेछ है भन्दै के त। अनि हो पनि, बलियो ठाउँमा त हान्नै मिलेन नि होइन, जहाँ कमजोरी छ त्यही हान्ने हो त्यसले नि। त्यसकारण प्रभुको सधैँ सुरक्षा मागिराख्नुपर्छ। अघि नै दादाले हामीले दुई दुईजनाको निम्ति प्रार्थना गर्नुभयो, त्यो एकदम आवश्यक छ। हामी एकअर्काको निम्ति सुरक्षा माग्नुपर्छ प्रार्थनामा नि। तपाईँले प्रभुले दिनुभएको हात हतियारमा हेर्नुभयो भने सबै अगाडिको भाग हो, पछाडि छैन। अनि पछाडि चाहिँ हामीले एकअर्कालाई प्रार्थना गरेर प्रोटेक्सन, सुरक्षा दिन्छौँ। शैतान चाहिँ तपाईँको त्यो फेयर गेम खेल्दैन होले नि, अगाडि मात्र बस्यो भने पछाडि आएर हिर्काउँछ। ऊ फेयर होइन, त्यो चाहिँ झुटको पिता हो। अनि त्यसकारण हामीले एकअर्कालाई सुरक्षा दिनुपर्छ प्रार्थना गरेर नै। त्यसकारण क्रिस्चियन जीवन चाहिँ यो सो अफ गर्ने जीवन होइन। हामीलाई प्रभुले जुनैसुकै ट्यालेन्ट दिनुभए तापनि हामी एउटा शरीरको अङ्ग मात्रै हौँ। त्यसकारण हामी हेरिराखेको चाहिँ हामी चाहिँ मण्डलीभित्र छौँ, हामी चाहिँ शरीरमा गाभिएका छौँ। आमेन। अनि यो चाहिँ बडो जान्नुपर्छ। तर मान्छेको विचार के चाहिँ के हो, सो अफ गर्ने भनौँ न, होइन, देखाउने। अनि यो चाहिँ राम्रोसँग बुझ्नु पनि चाहिँ त्यो हो। त्यस कारण प्रभुले भन्नुभयो, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले के गरोस्, आफैलाई इन्कार गरोस्। वाह बाबा, कहाँ इन्कार गर्नु, म त यति राम्री भनेर सुन्दरी छु, कहाँ इन्कार गर्ने, म त यति ह्यान्डसम छु, कहाँ इन्कार गर्ने। त्यो आउँदैन, यो मान्छेको नेचुरल, त्यो स्वाभाविक होइन। त्यसकारण प्रब्लम भनेको। त्यसपछि क्रुस, आफ्नो क्रुस बोक, अरूको होइन। कतिचोटि चाहिँ हामी म तिम्रो पनि बोकिदिन्छौँ भन्छौँ खासमा नि। प्रब्लम चाहिँ अरूको बोक्नु पर्दैन, तिम्रो आफ्नो बोक। त्यसै कारण यो गम्भीर अनुशासित जीवन हो। अनि मलाई भन्नु मन लागेको चाहिँ कतिचोटि मैले केही जानेको छैन भन्छौँ हामीले नि। मेरो सुझाव चाहिँ हामीले जे जानेका छौँ त्यो गरौँ। तपाईँलाई जे जानेको छ त्यो गर्नुभयो भने त्यही नै जवान सङ्गतिको निम्ति, झुन्डको निम्ति ठुलो कुरा हुन्छ। मण्डलीमा, जवान सङ्गतिमा तपाईँले जे कुरा जिम्मा दिएको छ त्यति मात्र गर्नुभयो भने पनि सङ्गतिमा ठुलो आशिष हुन्छ। ठुलो कुरा गर्नु खोज्नु पर्दैन प्रियहरू। जे जानेका छौँ हामी त्यही गरौँ न, अनि जे हामीलाई दिएको छ हामीले त्यही गऱ्यौँ भने त्यसमा बढ्दै बढ्दै जान्छ। म यसलाई पहिला जवान सङ्गतिमा आउँदाखेरि दादाले जवानहरूको बाइबल स्टडी चलाउनलाई तल जोरपाटीमा दिनुभयो। पहिलो बाइबल स्टडी चलाउँदाखेरि आँखा चिम्म गरेर बोलेको मैले आधा घन्टा नि के बोले थाहै छैन। बोलो भन्यो आँखा चिम्म गरेर दिएको छ दिएको छ, पछि आधा घन्टापछि यसो हेरेको छु नि, आउँदैन थियो मलाई पनि बोल्नलाई नि। त्यसपछि त सङ्गति सुरु गर्यो, कति समय कति हप्ता त कोही पनि आउनु भएन, नआएको। अनि म एक्लै जान्थेँ सङ्गतिमा। अनि त्यो घरपेटी बाले, ल बाबु तपाईँले आफ्नो ड्युटी सिध्याउनु भयो, कोही आएन, जान लाग्नु भएको भन्थ्यो त्यो बाजेले पनि। तैपनि मैले यो मलाई दिएको जिम्मा हो, त्यसै कारण कोही पनि नआए पनि म कति हप्ता 4, 5, 6 हप्तासम्म गइरहिराखेँ त्यो सङ्गतिमा नि। अनि भने हाम्रो सङ्गति बाइबल स्टडी सुरु भएको छ, आउनुहोस्। अनि पछि बिस्तारै बिस्तारै एक दुईजना एक दुईजना आउँदै आउँदै जान थाले। अनि एक वर्षमा 35-40जना जति आयो जवानहरू। म स्कुलमा पढाउँथेँ त्यस बेला, अनि कतिचोटि खल्तीमा मकै राख्थेँ म, गोकर्णको मकै, अनि त्यो मिठाई पसलमा लड्डु किन्थेँ। खासमा नि मकै र लड्डु खल्तीमा राखेर खाँदै आउँथेँ खासमा नि। तपाईँले खानुभएको छ मकै र लड्डु एकदम मिठो हुन्थ्यो रहेछ नि। अनि कतिजना साथीले तैँले के खाएको देऊ न भन्थ्यो, मकै र लड्डु खाने खायो। अनि त्यसरी नै सिक्दै आएँ मैले नि। अनि हामी अझै यहाँ झन् 250 जति छौँ। हामी एक एकजनाले हामीले दिएको जिम्मेवारी गऱ्यो भने 250वटा काम पुरा हुन्छ, 250वटा झुन्ड सुरु हुन्छ। दारले मलाई कतिवटा काम बिगारेर पिटेको पनि छ, अहिले म भन्छु, अहिले त पिट्न मिल्दैन, त्यसबेला त पिट्न पनि मिल्थ्यो हो। त्यो चाहिँ मेरो सुधारको निम्ति हो। यो दादा त पिट्ने रहेछ, म त जाँदिनँ त्यो सङ्गतिमा भनिनँ मैले नि। अनि प्रभुले बनाउँदै बनाउँदै लानु। अनि यही मण्डलीमा हुर्केको बढेको कारणले प्रभुले युकेमा युरोपमा सेवा गर्ने मौका दिइराख्नु भएको छ। यहीँ हुर्केको म, यहीँ बढेको। मलाई गाउँमा लाटा भन्थ्यो पहिला स्कुलमा पढ्दा नि, शिव लाटा भन्थ्यो, पछि अब्राहाम श्रेष्ठ भएको। यो चाहिँ डायलगमा त्यस्तो प्रभु आफैले गर्नुहुन्छ। अनि हाम्रो चाहिँ समर्पणता हो। म पनि धेरैपल्ट लडेको छु। जवान हुँदाखेरि युथमा बाइबल स्टडी आउँदाखेरि एकजना सुन्दरी बहिनी थियो, मेरो गर्लफ्रेन्ड होस् भनेर 2 वर्ष प्रार्थना गरेको मैले। 2 वर्ष प्रार्थना गरेपछि चिठी लेखेर एकजना भाइलाई दिएको, गएर उसको दिदी चाहिँ दिएछ त्यो चिठी। अनि दिदीले फोन गरेर गाली गर्छ खासमा नि। त्यसपछि चर्च आउनै लाज लाग्यो खासमा, कसरी चर्च आउने फेरि सबै होइन।
ए त्यो चाहिँ यसपछि त स्तुति प्रशंसा गर्न पनि हातै उठ्दैन क्या, त्यति मात्रै उठ्छ जतै। अनि कतिपल्ट त अर्को चर्चमा गएँ म, कतिपल्ट नि कति समयसम्म त्यहाँ दुई तिनपल्ट गएपछि एकपल्ट प्रार्थना गरिराख्दाखेरि मैले तँलाई यो चर्चमा ल्याएको होइन, तेरै चर्चमा जा भन्नुभयो प्रभुले नि। हेत्तेरिका फेरि कसरी जानु भने। अनि फेरि आउन थालेँ त्यो चर्चमा नि। अनि बप्तिस्मा लिइसकेपछि प्रभु भोज खाँदाखेरि यो प्रभुको शरीर हो भनेर भाँचिदिँदाखेरि त्यो बहिनीसँग क्षमा मागेको थिइनँ मैले। प्रभु भोज पहिलो खाइसकेपछि त्यसो लाग्यो मलाई, प्रभुको शरीर ममा पनि अलि टुक्रा छ, त्यो बहिनीमा पनि अलि टुक्रा छ। हामी क्षमा गरेको छैन, बोलेको छैन भने त मिलेन नि। अनि घरमा जाँदै गर्दाखेरि त्यस बेला यो मोबाइल फोनहरू सबैको ठाउँमा फोन पनि थिएन। अनि एउटा फोन बुथमा गएर फोन गरेँ त्यो बहिनीलाई, अनि भने मलाई माफ गर्नुहोस् बहिनी भने। अनि त्यसपछि त एक प्रकारले ठुलो भारी खसेको जस्तै भयो कि त। अनि फेरि प्रभुको प्रशंसा, स्तुति प्रशंसा, हात उठाउने, नाच्ने, गाउनेमा समस्या भएन। त्यसो यो हो, त्यसकारण यो जर्नी हो। अनि जवानमा हुन्छ नि सबैमा, कसैको चाहिँ कतिपल्ट गर्लफ्रेन्ड नै छैन भने मेरो चाहिँ गर्लफ्रेन्ड चाहिन्थ्यो नि खासमा नि, तर के भयो, तिनजनालाई मन पराएको तिनजनाले नि धोका दियो कि के भन्यो नि होइन। पोहोर साल मन फाट्दा केले ताले केले ताले होइन, यो पालि केले ताले केले ताले के त, यो रियल हो लाइफ नि। त्यस कारण तपाईँको छ भने एकचोटि त पास्टर बडाले पनि सम्झाएको मलाई, पास्टर बडाले पनि मलाई पनि त्यस्तै भएको थियो अब्राहम भन्यो। हो, त्यसकारण यो जीवन हो। त्यसमा तपाईँको भएको छ भने ठिकै छ, यो स्वाभाविक हो। तर कतिचोटि हामीले ठिक प्रकारले यी कुराहरूलाई डिल गरेन भने त्यसले हामीलाई प्रभुमा बढ्न पनि गाह्रो गरिराख्छ। यो सबै कुरालाई प्रभुमा राखेर ठिक प्रकारले हामीले मिलाउँदै जानुपर्छ। जवान सङ्गति अझ बढ्दै जाने हो भने नि हामी खुल्ला हुनुपर्ने कुराहरू, यस्तो कुराहरू आयो भने चाहिँ भित्रभित्र लुकाउने होइन, एकअर्कालाई कुरा गरेर बढ्दै बढ्दै जानुपर्छ। बहिनीहरू भाइहरू सबै यो चाहिँ त हुने हो, नहुने कुराहरू होइन। तर हामीले ठिक प्रकारले गरेन भने कतिजना चाहिँ मण्डलीमा आउन छोडेको छ, कतिवटा कुरा नमिलेको कारणले नि। अनि कतिले चाहिँ हामी कुरा गर्छौँ, यसलाई चाहिँ ठिक प्रकारले मिलाउँदै मिलाउँदै जाने। अनि जवानहरूमा बडो याद गर्नुपर्छ। मलाई अर्को भन्नु मन लागेको चाहिँ तपाईँहरू डान्स गर्नुहुन्छ, कतिवटा नाटकहरू गर्नुहुन्छ, कतिवटा ग्रुपमा मिलेर गर्नुहुन्छ नि। मेरो तपाईँहरूलाई एउटा सुझाव चाहिँ तपाईँहरू ग्रुपमा यो पर्फर्मेन्स मात्र गर्ने होइन कि तपाईँहरूको रिलेसनसिप पनि बलियो हुँदै जाओस् के त। म अघि न हिजो एउटा ग्रुपमा कुरा गर्दै थिएँ, उनीहरूले भन्दै थियो उनीहरूको ग्रुप यति राम्रो छ सबै कुरामा, अनि उनीहरू एक प्रकारको प्राउड पनि छ अरे। त्यो राम्रो लाग्यो मलाई नि। त्यस कारण तपाईँले जे गर्नुहुन्छ तपाईँको बाइबल स्टडीमा, तपाईँको क्वायरमा, तपाईँको अरू कुराहरूमा, तर सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको सम्बन्धमा, तपाईँको रिलेसनसिपमा पनि ध्यान दिनुहोस्। एकअर्कालाई बुझ्नुहोस्। कतिचोटि मलाई दुःख लाग्ने कुरा चाहिँ के भन्दाखेरि हामी कतिचोटि लिडरसिपमा हुन्छौँ, कतिचोटि टिममा हुन्छौँ, वर्षौँ भयो एकअर्काले बुझेको हुँदैन। त्यो ठिक छैन खासमा नि। हामी बस्छौँ भने एक वर्ष सँगै बस्छौँ भने कतिवटा कुरा थाहा हुन्छ नि। अनि त्यो चाहिँ एकअर्कालाई तपाईँले बुझ्नु पर्दछ, अन्डरस्ट्यान्ड गर्नुपर्छ, अनि त्यसरी एकअर्कालाई बनाउँदै बनाउँदै जानुपर्छ। तब हामी चाहिँ बलियो बलियो हुँदै जान्छौँ। आत्मामा, प्राणमा, हाम्रो रिलेसनसिपमा, हाम्रो सामाजिक क्षेत्रमा पनि बलियो हुँदै जान्छौँ। अनि प्रभुको चाहना चाहिँ यो हो। प्रभुले सुरु गर्नुभएको चाहिँ परिवार हो प्रियहरू। प्रभुले सुरु गर्नुभएको चाहिँ एउटा घर हो। अनि मण्डली चाहिँ एउटा ठुलो घर हो। अनि तपाईँलाई थाहा छ, भाइ र बहिनी चाहिँ चुन्न पाउँदैन। जो आमाले जन्म दिनुहुन्छ त्यो भाइ हो। ए यो त काले रहेछ, म यसलाई भाइ भन्दिनँ भन्नु मिल्छ? मिल्दैन। ए यो चाहिँ ठेप्ची रहेछ, यो पनि मेरो बहिनी हुन्छ, म त बहिनी भन्दैन, मिल्दैन। त्यसकारण हाम्रो झुन्डमा जसले प्रभुलाई ल्याउनुहुन्छ त्यो हाम्रो भाइ कि बहिनी हो ख्रीष्टमा। आमेन। कति त हेर्दाखेरि रिस उठ्दो हुन्छ होइन, अब त्यो पनि त मेरो भाइ कि बहिनी हो नि। मलाई एकजनाले भेट्न आएको थियो पहिले म यहाँ हुँदै यसो हेरेको, अब्राहम दाई तपाईँलाई भेट्न आएछ भने मैले माथि हेरेको, कस्तो रिस उठ्दो के त, म त जाउँ कि नजाउँ भयो नि, अनि गएँ भेट्नलाई नि। त्यस्तो हुन्छ मान्छेहरू नि। तर हामीले बाहिर मात्र होइन, उसभित्र को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि त्यो हेरेर हामीले व्यवहार गर्नुपर्छ। कतिको चाहिँ बोली नै खर्रो होइन, बोली सुन्दै नि त्यो रगत तातेर आउने के त, के गर्ने यसलाई भने जसो नि। तर उसलाई पनि सहनुपर्छ। कतिचोटि चाहिँ हामीलाई हाम्रो बानी चाहिँ आफूलाई मन पर्नेसँग मात्र बसेर गफ गरिराख्यो, ए यो मन पर्दैन, हाम्रो कस्तो छ कस्तो छ, यो त त्यो एक्लै बसिराखेको वास्ता गर्दैन। त्यसरी त मण्डली हाम्रो झुन्ड बढेर जाँदैन प्रिय। अनि त्यो सबै हामीले स्वीकार्नलाई हाम्रो स्रोतमा हामी सधैँ भरिराख्नुपर्छ। त्यस कारण दादा लाग्नु भनेको दाख मध्येले नमात्यो, तर पवित्र आत्माले भरिँदै जाओ। त्यो भर मात्र होइन, भरिँदै जाओ। किनभने यस्ता धेरै कुराहरूको हामीले सामना गर्नुपर्छ, हाम्रै भित्र पनि अनि बाहिर पनि। अनि प्रभुमा हामी निरन्तर बढ्दै जानुपर्ने हो। सबै कुरामा नै हामीले प्रभुमा कसरी भर पर्ने त्यो चाहिँ सिक्दै जानुपर्छ। मेरो जब गोरिनीसँग बिहा हुने कुरा भयो, यो चाहिँ तिनजनाले छोडिसकेपछि हो खासमा। अब चाहिँ म लभ नगर्ने भनेको खासमा नि। अब चाहिँ प्रभुले जसलाई ल्याउनुहुन्छ त्यसलाई बिहा गर्छु भने त्यहाँसम्म पनि पुगेको मैले। अनि गोरिनी आयो, म त के भन्नु के भन्नु भयो पहिला नि हो भनेर। अनि धेरै प्रार्थना गरेँ खासमा नि, धेरै प्रार्थना गरेँ। म फुल टाइम नै थिएँ पहिला, त्यसो भए मेरो त्यस बेला 2500 तलब कि कति थियो मात्र। अनि पैसा पनि छैन बिहा गर्नलाई, अब के गर्ने होइन। अनि प्रभुलाई भने, एकजना साथीले भने उसको बाउको बिहा गर्दाखेरि उसले प्रभुलाई कति लाख माग्यो रे, अनि त्यसपछि भयो बिहा राम्रोसँग। ओहो मलाई पनि मन पर्यो। त्यसपछि त्यो त राम्रो नि त होइन। अनि मैले पनि प्रभुलाई एकदम प्रार्थना गर्ने, प्रभु मलाई 10 लाख दिनुहोस् भने मैले नि बिहा गर्नलाई सबै खर्चहरू सुनहरू सबै किन्नु पऱ्यो। अनि त्यसपछि फास्टिङ पनि बसेँ कतिसम्म, के गर्ने। अनि कति समयपछि फास्टिङ बसेर प्रार्थना गरिराख्दाखेरि प्रभुले भन्नुभयो, एउटा पद दिनुभयो प्रभुले नि। अनि प्रभुले भन्यो, यो पद लिने कि 10 लाख लिने भनेर। ला कस्तो प्रभु रहेछ, यो पद लिने कि 10 लाख लिने? अब बिहा हुने कुरा भइसक्यो, यो पद लिने कि 10 लाख लिने? फिलिपी 4:19 हेर्नुहोस् त, फिलिपी 4:19।
यहाँ लेखिएको छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। प्रभुले यो पद लिन्छस् कि 10 लाख लिन्छस् भनेर नि मैले भने, अह अहिले अलिक गाह्रो छ प्रभु पढ्नलाई, केही समय दिनुहोस् प्रभु भने। अनि त्यसपछि केही समय प्रार्थना गरेँ। बिहा गर्नलाई पैसा छैन। अनि प्रभुलाई भने मैले यो पद लिन्छु प्रभु। अनि प्रभुले अहिलेसम्म यो पद पुरा गर्दै हुनुहुन्छ। अहिले मेरो 4जना नानीहरू छन्। प्रभुले सबै खाँचोहरू उहाँको महिमाको सम्पत्ति अनुसार, मेरो आवश्यकता अनुसार मात्र होइन, उहाँको महिमाको सम्पत्ति अनुसार। मैले भने मैले 10 लाख लियो भने के हुन्थ्यो होला भनेर नि दिनुहुन्थ्यो प्रभुले। I don't know कसरी दिनुहुन्थ्यो, तर प्रभुले ठिक छान्नलाई अगुवाई गर्नुभयो। अनि म जान्दछु कि प्रभुले मेरा सबै आवश्यकताहरू पुरा गर्दै लानुहुन्छ। आमेन। अनि हाम्रो सबै आवश्यकताहरू प्रियहरू प्रभुले पुरा गर्दै लानुहुन्छ। त्यो भन्दैमा हामीले काम गर्नु पर्दैन भनेको चाहिँ होइन। कतिचोटि चाहिँ हामी बाइबलको खण्डलाई मिसइन्टरप्रेट गर्छौँ। खासमा नि प्रभुले माग भनेको छ, त्यसकारण मागेपछि पाइहाल्छ नि, किन दुःख गर्नु पर्यो र भनेर। मैले त्यस्तो गरेको छु। पहिला पढ्नलाई अल्छी लाग्थ्यो, सङ्गतिमा जान्थेँ नपढिकन, प्रभु मलाई पास गरिदिनुहोस् भने 5 पल्टसम्म फेल भयो। अनि गाह्रो काम चाहिँ नगर्ने म, गाह्रो काम प्रभु तपाईँले गर्नु, म चाहिँ प्रार्थना गरिरहेको छु नि, पछि त होइन रहेछ नि त, होइन तैँले गर्नुपर्छ पढ्ने नि। अनि सबै हाम्रो आफ्नो धरहरा आफै आफै बनाउँछौँ खासमा नि, होइन? मलाई यो गर्नु मन लाग्छ, यस्तो हुनु मन लाग्छ, त्यस्तो हुनु मन लाग्छ, यस्तो त्यस्तो त्यस्तो। मेरो पनि त्यस्तै थियो जवानमा। अनि आएर प्रभुले एक किक हिर्काएको जस्तो लाग्यो त्यो धरमा नि, भत्काइदियो प्रभुले नि। अनि मैले सिकेँ, हामीले आफ्नो धरहरा बनाउने होइन रहेछ, हामीले चाहिँ आफ्नो जीवन प्रभुलाई दिने अनि प्रभुले दिनुभएको कुरालाई गरेर अगाडि बढ्दै जाने। हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा, जवानहरूमा पनि त्यही हो प्रिय। हामी 1 लाख जनाको लागि नि प्रार्थना गरिराखेर तपाईँले 50 वर्ष प्रार्थना गर्यो भने पनि जबसम्म तपाईँले गएर बताउनुहुन्न नि मान्छेहरू आउँदैन प्रियहरू। तपाईँले 7 दिन नखाइकन म चाहिँ फर्स्ट डिभिजनमा, म बोर्डमा पास हुन सकौँ एसएलसीमा भनेर नपढ्यो भने पास हुँदैन प्रियहरू। बडाले भन्नुहुन्थ्यो, तपाईँ हल्लिने कुर्सीमा बसिराखेर मेरो सबै कुरा पुरा होस् भन्यो भने पुरा हुँदैन। प्रभुले हुनेछ भन्नुभएको छ, काम नगर्नेले नखाओस् पनि। हाम्रो पहिला पास्टरनी बढी सानो दाको आमा पास्टरनी बढी हुनुहुन्थ्यो। म चाहिँ उहाँसँग पनि हुर्केको चर्चमा जवान हुँदाखेरि। अनि हामी सबै काम गर्नु पर्थ्यो पहिला नि, सबै यो कार्पेटहरू पुस्ने, त्यसपछि सफा गर्ने। अनि कतिजना जवानहरू चाहिँ खेलिराख्ने, काम नगर्ने। अनि खाना खाने बेला चाहिँ सबै आउँथ्यो, बडीले हेरिराख्थ्यो खासमा नि। बाइबलमा भनेको छ काम नगर्ने नखानुहोस् त, जा बाहिर निकालिदियो, बाहिरबाट निकाल्नै हुन्थ्यो खासमा नि। अनि हामी जतिजना काम गर्छ हामी त मजाले बसेर खाने। अनि त्यसपछि उनीहरूले अर्कोपल्ट काम गर्न थाले। प्रभुले हामीलाई मेहनत गर्नलाई पनि चुन्नुभएको प्रिय। सबै क्षेत्रमा नि तपाईँले जुन काम प्रभुले तपाईँले दिनुभएको छ, पढ्ने जुनैसुकै काम होस्, प्रभुले भन्नुहुन्छ तिमीहरूले मेहनत साथ गर।
अझ प्रभुले भन्नुहुन्छ, तिमीहरूले यस्तो काम त तिमीहरूले आफ्नो मालिकको मात्र होइन तर परमेश्वरको सेवा गर्दैछौ भन्ने त्यो हिसाबले गर भनेर प्रभुले भन्नुहुन्छ। हामीले बिहान डिभोसनमा बितायो नि, खासमा त प्रभुले तपाईँ र मलाई नै यो सम्पूर्ण जीवन नै भक्तिमा, डिभोसनमा बिताउनलाई बोलाउनु भएको। त्यसकारण तपाईँ र मैले गर्ने जुनैसुकै काम उहाँको महिमाको निम्ति हो। आमेन। जुनैसुकै पनि काम, तपाईँको पढ्ने काम पनि तपाईँको डिभोसन हो प्रिय। कतिचोटि हामी यसलाई छुटाउँछौँ, मैले 5 मिनट प्रार्थना गरेको डिभोसनमा गरेको चाहिँ यो चाहिँ डिभोसन हो, यो पढेको चाहिँ सांसारिक हो, होइन प्रियहरू। मैले यहाँ पढेको चाहिँ यहाँ आएर एकदम प्रार्थना बिताएको चाहिँ मैले प्रभुमा भक्ति गरेको, यहाँ टोयलेटमा पानी हालेको चाहिँ होइन भने होइन, दुइटै हो। हामी जे काम गर्छौँ प्रभुको महिमाको निम्ति गर्छौँ भने त्यो सबै काम डिभोसन हो। आमेन। अनि यो प्रकारले हामी बढ्दै जानुपर्छ। अनि सधैँ हामीमा चाहिँ यो सङ्घर्ष भइरहेको छ प्रिय। तर प्रभुको चाहना चाहिँ हामीले प्रभुको वचन ठिक ब्यालेन्स प्रकारले बुझोस् र त्यस प्रकारले जिउन हो। अनि त्यसको निम्ति प्रभु हामीलाई त्यो सप्लाई दिनलाई सधैँ तयार हुनुहुन्छ। अनि अघि न हिजो हामीले हेरेको, हामीले पहिला देख्नुपर्छ अनि त्यो अनुसार गर्दै जानुपर्छ भनेको चाहिँ त्यो हो। अनि त्यसपछि अब योजनाका कुराहरू पनि छन्। म यो पेपर पनि छ, हामी 10-15 मिनट ग्रुपमा पनि बिताउँछौँ। त्यो भन्नुभन्दा अगाडि एउटा कुरा भन्छु। म एउटा स्विमिङ क्लबमा जाँदाखेरि त्यहाँ लेखेको त्यो aim without planning is just a dream रे के त। तपाईँको लक्ष्य उद्देश्य बिना योजनाको छ भने तपाईँको चाहिँ त्यो सपना मात्र हो। तपाईँ र म लक्ष्य योजना बनाउँछौँ भने, लक्ष्य बनाउँछौँ भने त्यसलाई पुरा गर्नलाई योजनाहरू पनि चाहिन्छ प्रिय। अनि प्रभुको हेर्नु भने प्रभुले तपाईँको हजारौँ वर्षको योजना गर्नुहुन्छ। अनि हामी उहाँका छोराछोरी हौँ भने हामीले पनि त्यो पनि सिक्नुपर्छ। यहाँ मैले कतिवटा प्रश्न ल्याएको छु, त्यो हेरेर हिजो जस्तै हामी एकछिन ग्रुप ग्रुपमा छोडौँ न, अनि यो प्रश्नको लागि हामी 10-15 मिनट बिताउनेछौँ। त्यो ग्रुपमै गरौँ त।
आफ्नो ग्रुप बनाउँदा दिदीबहिनीको छुट्टै बनाउनु, दाजुभाइको छुट्टै बनाउनु।
हामी तपाईँको ग्रुप छ, दाजुभाइ दिदीबहिनीको हाम्रो छुट्टै छुट्टै ग्रुप बनाऊ। अनि यो पेपर लिनलाई पनि आउन सक्नुहुन्छ।
यसो गरौँ, तपाईँहरू सधैँ बसेको ठाउँमा जानुहोस् ल, सधैँ बसेको ठाउँमा जानु, तपाईँहरू छिटो हुन्छ। तपाईँ सधैँ बसेको ठाउँमा जानुहोस्।
यो चाहिँ हिजोसँगै रिलेटेड छ। हिजोको चाहिँ हामीले के देख्यौँ होइन, अब त्यसमा चाहिँ स्रोत को हुनुहुन्छ, त्यसपछि तपाईँले देख्नुभएको ठाउँमा कसरी पुग्नुहुन्छ। यो चाहिँ त तपाईँको बाइबलको पद हेरेर त्यो होइन, यो चाहिँ तपाईँको भित्र कसरी गर्नुहुन्छ त्यो आफैले त्यो सोधेर, आफैले सोधेर हिजो तपाईँले के देख्नुभयो, अब त्यसलाई पुग्नलाई तपाईँले एउटा स्रोत चाहियो, अनि त्यसपछि त्यो त्यहाँ पुग्ने प्रोसेस चाहिँ के हो। त्यसकारण यो पहिलो खुड्किलो, दोस्रो खुड्किलो, तेस्रो, चौथो लेखेको चाहिँ त्यो हो। त्यो सबै नआउन सक्ला, तर तपाईँको मनमा जुन कुरा आइराखेको छ तपाईँले त्यो लेख्न सक्नुहुन्छ। यो चाहिँ त यो क्याम्पभित्रको लागि मात्र होइन, तपाईँले यो लिएर जानुहोस् अनि तपाईँको पछिसम्म पनि तपाईँले यो खालको प्लान गर्न सक्नुहुन्छ तपाईँको जीवनमा, युथमा, तपाईँको सबै कुराहरूमा। यो अलिकति सायद हामीले अभ्यास गऱ्यौँ भने यसमा हामी निरन्तर अगाडि बढिरहन सक्छौँ। त्यस कारण केही न केही लेख्नुहोस् ल, अनि लिएर त्यसै नफाल्नुहोस्, तपाईँले लिएर जानु सक्नुहुन्छ। यदि तपाईँलाई त्यो पिक्चर अघि नै देखाएको what do you see त्यो छ भने मैले कतिवटा फोटोकपी पनि गरेको छु, त्यो पनि तपाईँले लिएर जान सक्नुहुन्छ। कतिपल्ट चाहिँ हामीलाई यो पिक्चरहरू हेर्दाखेरि पनि सहायता मिल्छ। तपाईँको आफ्नो लागेको कुरा लेख्ने ल, हुन्छ, तपाईँले भरे पनि लेख्न सक्नुहुन्छ। यो पेपर चाहिँ नफाल्नुहोस्, तपाईँले राख्न सक्नुहुन्छ। अनि त्यसपछि यसमै हामी बढ्दै जाउँ, यो हाम्रो प्रयास हो। कतिचोटि हामीलाई गाह्रो हुँदछ यस्तो कुरा गर्नलाई, तर हामी यसमा बढ्दै जान सक्छौँ। मलाई हिजो दादाले पढ्नुभएको, हामीले बिहान डिभोसनमा पढेको यर्मिया 31 चाहिँ मैले आशिष पाएको, मलाई भित्र हृदयमा छोएको पद चाहिँ यो 3 पद, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु भनेर प्रभु भन्नुहुन्छ। हामी एक एकजनालाई उहाँले सधैँभरि रहने अनफेलिङ लभ, त्यसले प्रेम गरेको छु। अनि त्यसपछि यर्मिया 29 11 देखि 13 सम्म म फेरि पढ्न चाहन्छु यो सिद्ध्याउनुभन्दा अगाडि। प्रभु भन्नुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परम प्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परम प्रभु भन्नुहुन्छ। अनि हामी यसरी निरन्तर बढ्दै जाउँ। दादाले सिकाउनु भएको त्यो फाउन्डेसनमा हामी यी कुराहरूलाई राखेर प्रभुले राख्नुभएका कुराहरू हामी प्रभुसँग रहेर देख्न सकौँ अनि त्यसअनुसार हामी निरन्तर बढ्दै जाउँ। अनि प्रभुसँग हामी यो पनि मागौँ, त्यसको बढ्दै जानलाई त्यो योजनाहरू, स्टेप्सहरू पनि हामी प्रभुसँगै मागौँ अनि प्रभुले हामीले देखाउनुहुन्छ। आमेन। किनकि हाम्रो प्रभु जिउँदो हुनुहुन्छ। उहाँले दाउदलाई कसरी लडाइँ लड्नुपर्ने, कसरी आक्रमण गर्नुपर्ने सबै कुराहरू देखाउनु भयो। यहोशूलाई पनि त्यही प्रकारले अगुवाई गर्नुभयो। चेलाहरूलाई पनि प्रभुले त्यही प्रकारले अगुवाई गर्नुभयो। अनि यी दिनहरूमा चाहिँ उहाँले अझ पवित्र आत्मा हाम्रो बिचमा खन्याइरहनु भएको छ। अहिले त हामी बडो उत्साहित समयमा छौँ प्रियहरू। पवित्र आत्माको छुवाई हामीलाई उहाँले दिइराख्नु भएको छ, भरिपूरी दिइराख्नु भएको छ। अनि साथै यति केपेबल, इक्विप्ड यो अगुवाहरू प्रभुले दिनुभएको छ। बाइबल आफ्नै भाषामा हामी पाउँदछौँ। त्यसपछि यति मात्र होइन, थुप्रै तपाईँको क्रिस्चियन लिटरेचरहरू, बुक्सहरू छन्। अनि यो समयमा त हामी पहिलोको भन्दा बडो तेज गतिले हामी दौडिनु पर्ने हो, सक्षम भएर। अनि हामीलाई एक एकजनालाई, चाहे तपाईँ 17 वर्षको होस्, चाहे तपाईँ 34 वर्षको होस्, प्रभुले हामीलाई त्यही प्रकारले इक्विप गरेर, सुसज्जित गरेर अगाडि बढाउँ।
अनि प्रभुले जुन दर्शन हामीले दिनुभएको छ, 1 लाखजना प्रभुमा जित्ने, यो देश हाम्रै आँखाले परिवर्तन भएको देख्ने, त्यो चाहिँ सार्थक हुन सक्छ। आमेन। प्रभुले हामी सबैलाई आशिष दिए।